त्यो प्रतिवेदनलाई अध्ययन गर्नुहोस्, गम्भीर ढङ्गले यो प्रतिवेदनलाई अनुसन्धान गर्नुहोस् र अझै पनि प्रहरीमा फिर्ता गर्ने टाइम छ। प्रहरीले अझै पनि त्यो प्रतिवेदनलाई सच्याएर त्यो प्रतिवेदनलाई अझै अगाडि बढाउने, अझै सूक्ष्म ढङ्गले केही कमी कमजोरी भएका कुराहरू त्यो सरकारी वकिलको कार्यालय, जिल्ला न्यायाधिवक्ताज्यूले अझै पनि त्यो समय छ, त्यसलाई ध्यान दिएर अगाडि बढ्नुहुनेछ। साथसाथै मानव अधिकार आयोग, राष्ट्रिय महिला आयोग, दलित आयोग पनि अब गएर जुन प्रकारको अनुसन्धान गर्ने भन्ने कुरा आएको छ, त्यसले पनि थप कुराहरू बाहिर ल्याउला र त्यसलाई मध्यनजर गर्दै जिल्ला सरकारी वकिल कार्यालयले पनि ती प्रतिवेदनमाथि थप अनुसन्धानको लागि एउटा समय, एउटा मार्ग निर्देश गर्नेछ भन्ने हामीलाई लाग्छ। त्यसरी जिल्ला न्यायाधिवक्ताज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, सुर्खेतको यो घटनालाई, यो अहिले सुर्खेतमा मात्रै होइन, नेपालभरि मात्रै होइन, यो संसारभरि इनिसा विकको न्यायको लागि खबरदारी आवाज र यो न्याय पाउनुपर्छ भनेर जुन जनलहर अहिले अगाडि बढेको छ, हामीलाई पक्कै पनि विश्वास छ त्यो प्रतिवेदन सच्याएर अझै पनि त्यो प्रतिवेदनलाई पूर्ण रूप दिएर अगाडि बढाउनु हुनेछ भन्ने छोटो भनाइ राख्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार। नमस्कार।
छैन भने जबकि एउटा 16 वर्षकी किशोरीलाई 16 वर्षकोले बलात्कार गरेर मर्यो भनेर कसरी भन्न सकेको छ यो एसपीले? म त्यो सुदर्शन शाही जो एसपीज्यूलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु, तपाईँले के हेरेर यो रिपोर्ट निकाल्नुभयो, के अनुसन्धान गर्नुभयो? यसमा हामी कोही पनि खुसी छैनौँ। जसरी पीडित पक्षलाई जसरी हिजोको दिनमा छोरी गुमाउँदा जसरी उहाँहरू पीडादायक दिएर आफ्नो पीडा व्यक्त गर्नुभएको थियो, झन् आज यो रिपोर्ट देखेर उहाँहरू झन् पीडामा हुनुहुन्छ। अनि यसैको लागि तपाईँहरूले अनुसन्धान गर्नुभएको हो? पीडितलाई झन् पीडा दिने भनेर तपाईँहरूलाई अनुसन्धानमा खटाइएको हो? अब तपाईँहरूले, जनताले तपाईँलाई चिन्नेछन्, तपाईँ सुदर्शन शाहीज्यूलाई तपाईँ निष्पक्ष हुनुहुँदो रहेछ या के हुनुहुँदो रहेछ भनेर अब जनताले हेरिसकेका छन्। तपाईँको यो रिपोर्ट जुन रिपोर्ट छ त्यो रिपोर्टप्रति हामी कोही पनि हामी खुसी छैनौँ। झन् हाम्रो जसरी आज 18 दिन भयो हाम्रो माइतीघर मण्डलामा इनिसा बहिनीको लागि न्याय माग्दै आएको, तर झन् अब यो रिपोर्ट हेरेर जबसम्म इनिसा बहिनीलाई हामी न्याय दिलाउँदैनौँ तबसम्म हामी त्यो रोड पनि छोड्ने छैनौँ र जबसम्म इनिसा बहिनीले न्याय पाउँदैनन् तबसम्म इनिसा बहिनीको लास पनि उठ्दैन भन्न चाहन्छु। मैले टाइमको ख्याल गरेँ, किनभने यहाँ हाम्रो धेरैजना पीडित पक्षका हाम्रो रश्मिका परिवारका आफ्नै घरभित्रैका परिवार पनि आउनु भएको छ, उहाँले पनि आफ्नो कुरा राख्नुहुन्छ। त्यसैले मैले समयलाई धेरै नलिएर मैले मेरो कुराहरू यहीँ राख्न चाहेँ। धन्यवाद।
आवाज गुन्जाइरहनेछौँ, चाहे यो अब आउने बालेन सरकार होस्, चाहे अहिले चलिरहेको यो सुशीला सरकार हुँदासम्म र अब भोलि शपथ ग्रहण हुने बालेन सरकारलाई हाम्रो यो चुनौती र अवसर के रहेको छ भन्दाखेरि तपाईँले हाम्रो यो सडक सङ्घर्ष समितिको आवाज तपाईँले सुनिदिनु भएन भने र शपथ ग्रहण गरेको भोलिपल्ट हाम्रो महिलाहरूको आवाजलाई सुनिश्चित गर्दै महिलाहरूको अधिकारलाई सुनिश्चित गर्नुभयो र भोलि यो बलात्कार पक्षी हत्या जतिजनाको भएको छ उहाँहरूको न्यायको लागि तपाईँले हाम्रो महिलाहरूको आवाजलाई केही बोलिदिनु भएन भने हाम्रो यो आन्दोलनले स्वरूप अर्कै लिनेछ। आजसम्म त हामी माइतीघर मण्डलामा 10देखि 5सम्म अनसन बसेर तपाईँहरूलाई खबरदारी मात्र गरिरहेका थियौँ। अब हाम्रो यो बालेन सरकार बन्दैछ, बालेन सरकारले चाहिँ महिलाहरूको अधिकारको लागि के गर्दैछ भन्ने कुरा चाहिँ हामीले जबसम्म सुन्दैनौँ र भोलि 13 गते शपथ ग्रहणपछि पनि उहाँले हाम्रो महिलाहरूको लागि के गर्दै हुनुहुन्छ, हाम्रो यो संविधानमा नयाँ संशोधन गर्नुहुन्छ कि अथवा होइन महिला यो कानुन कार्यान्वयनलाई कस्तो खालको भूमिका निर्वाह गर्नुहुन्छ भन्ने कुरालाई हामीले प्रतीक्षा गर्छौँ। सँगसँगै भोलि 13 गतेको बालेन सरकारको शपथ ग्रहणसँगै हाम्रो यो सडक सङ्घर्ष समितिले चाहिँ भोलि मौन आन्दोलन पनि गर्नेछ। तपाईँहरूलाई यो जानकारी गराउँदछु कि हामी भोलि मौन आन्दोलन गर्नेछौँ। एउटा सरकारलाई ध्यान आकर्षण होस् कि आजसम्म महिला हिंसा र बलात्कार पक्षी निर्मम हत्या भएका नारीहरूले न्याय नपाउँदासम्मको यो हाम्रो यो पीडा, यो यो हाम्रो असफल, हामी यो अन्यायमा परेको कुरालाई भोलि हामी तपाईँहरूको समक्ष तपाईँको शपथ ग्रहण सँगसँगै जनताले तपाईँलाई आज के अरे परिवर्तनको सिलसिलामा तपाईँले आज उहाँले परिवर्तन गर्नुहुन्छ है भनेर एउटा जनताको आशा भरोसामा तपाईँ भोलि शपथ ग्रहण गर्दै हुनुहुन्छ। त्यसै आशामा हामी महिलाहरूको यो हिंसा, यो पीडा, आजसम्म बलात्कारपछि निर्मम हत्या भएका यी नारीहरू आजसम्म अन्याय नपाएर सडकमा उहाँको पीडित पक्ष पीडितहरू आज सडकमै भइरहेको न्यायको लागि तपाईँले केही बोलिदिनुहुन्छ भनेर हामी भोलि खबरदारी र्याली पनि गर्दैछौँ। र अर्को कुरा, खबरदार छ त्यो सुधीर जङसाईज्यूलाई खबरदार छ, तपाईँले आज पुलिस प्रशासनले गर्नुपर्ने निष्पक्ष छानबिनलाई गलत तरिकाको छानबिन गर्नुभएको छ। तपाईँको यो छानबिनप्रति हामी असहमति जनाउँदै तपाईँको एसपीबाट राजीनामाको माग गर्दछौँ यहाँबाट। र अर्को कुरा, महिला आयोग, जहाँ हाम्रो महिला आयोग महिलाहरूको अधिकार, महिलाहरूको आवाज र महिलाहरूको बुवा आमा जसरी बसेको यो महिला आयोग छ, उहाँको पनि हामी राजीनामा, उहाँ अध्यक्षको पनि राजीनामा माग गर्दछौँ। किनभने आजसम्म आज इनिसा बहिनीको त जम्मा 18-20 दिन मात्र भएको छ। तपाईँले आजसम्मको यो जुन बलात्कार पछि हत्या भएका 5 वर्ष, 15 वर्ष, वर्षौँ वर्ष 7-8 महिनाका यी चेलीहरूमाथि धेरै अन्याय गर्नुभएको छ। तपाईँहरू आवाज उठाउँछौँ, महिलाको लागि बोल्छौँ भनेर अध्यक्ष भएर महिला आयोगमा बसिरहँदै गर्दा पनि तपाईँले उल्टो अन्याय गर्नुभएको हामीलाई अनुभूति भएको छ, होइन? यसै गरी तपाईँहरूले अबदेखि अब आइन्दा यो हाम्रो सडक सङ्घर्ष समितिले चाहिँ यहाँनिर महिलाहरूको आवाजलाई दबाउन दिने छैन। हामी जबसम्म चाहिँ यहाँ महिलाहरूले महिला हिंसा विरुद्धमा हामी आवाज उठाइरहन्छौँ, जबसम्म बलात्कार पछि निर्मम हत्या भएका र घर घरमा महिला हिंसा भोगिरहनुभएका नारीको आवाजलाई तपाईँहरूले जबसम्म यो कानुन कार्यान्वयन र संविधान संशोधन गर्नुहुन्न तबसम्म हामी सडकमै हुन्छौँ। सडकमा दिनमा छौँ त अब हामी रातमा पनि हुनेछौँ। हामीलाई भोलिको आशा छ। यदि बालेन सरकारले भोलिबाट महिलाको अधिकारलाई सुनिश्चितता गर्दै भोलिदेखि हाम्रो यो जुन महिला हिंसाको विरोधमा चाहिँ तपाईँहरूले हामी यस्तो कानुन बनाउँदैछौँ है, हामी यो कानुनलाई कार्यान्वयन गर्दैछौँ है भन्नुहुन्न, त्यसपछि हाम्रो आन्दोलनले फरक मोड लिन्छ। हामी महिलाहरू मात्र होइन, हामीसँग पुरुष दाजुभाइ पनि हुनुहुन्छ। हामीले यो आन्दोलनलाई फरक मोड लिएर तपाईँहरूलाई खबरदारी गरिरहनेछौँ। खबरदारी जबसम्म तबसम्म अन्त्य हुँदैन जबसम्म महिला हिंसा परेर यहाँनिर बलात्कारपछि निर्मम हत्या भएका नारीहरूले न्याय पाउनुहुन्न तबसम्म हाम्रो खबरदारी अन्त्य हुँदैन। यति भन्दै म हाम्रो आजको कार्यक्रम सकिएको तपाईँहरूलाई जानकारी गराउँछु। हस्त धन्यवाद।
कुरा चाहिँ हामीले बुझेका छौँ। हामीले न्याय पाउँछौँ भन्ने आशा गुमाइसकेका छौँ। यो केसमा 100% राजनीतिक पावर, राजनीतिकरणी भइरहेको छ भन्ने कुरा बुझ्छौँ। एउटा छोरा मान्छेको लिङ्गमा एउटा छोरी मान्छेलाई मार्न सक्ने सामर्थ्य हुन्थ्यो भने यो संसारका हरेक छोरी मान्छे मरिसकेका हुन्थे, यहाँ जिउँदो कोही पनि हुँदैन थियो। सहमतिमा राखेको शारीरिक सम्बन्धमा कुनै छोरी मान्छे मर्छ भने यो संसारबाट छोरी मान्छेको अस्तित्व मेटिसक्थ्यो है। त्यस कारणले गर्दा जुन तरिकाको निष्कर्ष सुर्खेत जिल्लाको पुलिस प्रशासनले ल्याएको छ त्यसमा हामी सहमति पनि छैनौँ र त्यसले हामीलाई अझै धेरै दुखी बनाएको छ। र सँगै 3जना दोषी होइन एकजना मात्रै भन्ने खालको कुरा पनि आएको रहेछ। त्यसमा चाहिँ म एउटा पोइन्टेड कुरा के राख्न चाहन्छु भने जुन पीडक पक्षले नै एउटा सीसीटीभी फुटेज आउट गर्नुभएको छ, इनिसा विश्वकर्मा र इनिसा विश्वकर्माको प्रेमी भनिएका व्यक्ति चाहिँ सँगै हिँड्नु भएको छ। यो सहमतिमा भएको शारीरिक सम्बन्ध हो, यसमा अरू 3जना चाहिँ आबद्ध छैनन्, सामेल छैनन् भन्ने खालको जुन कुरा राख्नु भएको छ त्यो गलत हो, हामी सबैलाई थाहा छ। तर जुन सीसीटीभी फुटेज पीडक पक्षबाट नै आउट भएको छ, बाहिरिएको छ, त्यसमा केटाको काँधमा झोला छैन, तर घटनास्थलमा झोला बरामद भएको छ। त्यो झोला पुर्याउन को गयो, झोला कसरी त्यहाँ पुग्यो, कुनै पनि किसिमका यस्ता धेरै आदि इत्यादि धेरै शङ्कास्पद कुराहरू छन् जो छानबिन गरिएको छैन र डाइरेक्ट हिजोको निष्कर्ष आएको छ। यसमा हामी एकदमै सहमत पनि छैनौँ, यसले हामीलाई झनै दुखी बनाएको छ। म सुर्खेत जिल्लाको पुलिस प्रशासनलाई फेरि पनि के अनुरोध गर्न चाहन्छु भने यो केसलाई फेरि रिकन्टिन्यू गरियोस् र हाम्रो पक्षमा न्याय दियोस्।
आमा बेहोस अवस्थामा हुँदा त्यहाँका प्रतिनिधि वडा अध्यक्षको उहाँको अनुमतिमा घटना उठाइएको छ, त्यो किन? र घटनास्थलमा प्रमाण सङ्कलन गर्ने दुईजना महिला प्रहरीहरूलाई बिदाईमा किन पठाइयो? तपाईँहरूले घटना सबै सङ्कलन गर्ने महिला प्रहरीहरूलाई विदायमा किन पठाउनु भयो? यो घटनाको इन्भेस्टिगेसन गर्न उहाँहरूलाई किन राख्नुभयो? किन राख्नु भएन? प्रमाणहरू त उहाँहरूसँग थियो होला नि त, यथार्थ त उहाँहरूले देख्नु भएको थियो होला नि त। र अर्को कुरा के भन्छु भने जबरजस्ती सामूहिक बलात्कार होइन। यदि सामूहिक बलात्कार होइन र सहमतिमा बलात्कार हुन्छ भने सहमतिमा बलात्कार त रुमभित्र हुन्छ होला नि त। तपाईँले तपाईँको श्रीमतीलाई सहमतिमा शारीरिक सम्बन्ध राख्दा तपाईँ जङ्गलमा लगेर सहमतिमा राख्नुहुन्छ, तपाईँ ओपन प्लेसमा लगेर राख्नुहुन्छ? म सुधीर जङ साईलाई प्रश्न गर्छु के तपाईँ सामूहिक जबरजस्ती होइन भनेपछि यो अनुमतिमा गरिएको भनेपछि तपाईँले तपाईँको श्रीमतीलाई रोडमा ल्याएर तपाईँ शारीरिक सम्बन्ध राख्नुहुन्छ? यदि होइन भने घटनाका सत्य तथ्य प्रश्नहरू अझै छर्लङ्ग छन्। तपाईँहरूले अपराधी बचाएर अपराधीलाई उन्मुक्ति दिएर फेरि अर्को इनिसा विक खोज्नु भएको हो, फेरि अर्को इनिसा विक खोज्नु भएको हो। तपाईँहरूलाई म कर्णाली प्रदेश सरकारलाई मैले दिनानुदिन बारम्बार बारम्बार भनिरहेको छु, तपाईँ जनताको जनलहर उत्रिएर खुकुरी समातेर हतियार समातेर सडकमा आयो भने ज्यान बचाउन कति गाह्रो हुन्छ भन्ने कुरा तपाईँहरूको आफ्ना अग्रजबाट पनि सोध्नुहोस्, के अनुभव उहाँहरूबाट पनि लिनुहोस्। बालुवा टावरबाट भाग्दाखेरि कति गाह्रो भएको थियो भन्ने कुरा कर्णाली प्रदेशका प्रमुखलाई पनि भन्छु म। तपाईँहरूले आज जसरी अपराधी बचाउँदै हुनुहुन्छ, जसरी उन्मुक्ति दिँदै हुनुहुन्छ, हिजो त्यसरी नै निर्मला पन्तका अपराधीहरूलाई उन्मुक्ति दिँदा आज फेरि इनिसा विकका अपराधी बचाउन सफल हुनुभयो। तपाईँहरूसँग यो अनुभव कति छ भन्ने कुरा त जनताले प्रष्ट बुझेका छन्, जनताले प्रष्ट हेरेका छन्। अझ पनि तपाईँहरू किन बचाउँदै हुनुहुन्छ अपराधी? अपराधी गर्दै गर्दा, अपराध बचाउँदै गर्दा त सिंहदरबारले तपाईँहरूको गरेको गल्तीको सजाय भोगेको छ। अझ पनि तपाईँहरू किन सुर्दिनुहुन्न? तपाईँहरूको घर नै हेर्न पर्ने हो र, तपाईँहरूको घर नै फोड्न पर्ने हो र, हामी आन्दोलन गर्नेहरू नै झुन्डिएर मर्नु पर्ने हो र हामीले न्याय पाउनलाई मर्नु पर्ने हो र, अर्को इनिसा मर्नु पर्ने हो र, मैले नै मर्नु पर्ने हो र, म नै जल्नु पर्ने हो र, मैले प्रहरी प्रशासनका आएर सुधीर जङको अगाडि म नै पेट्रोल खनाएर जल्नु पर्ने हो र मैले न्याय पाउनलाई, इनिसा बहिनीले न्याय पाउनलाई? छर्लङ्ग छरपष्ट छन् के मिडियाकर्मी किनेर पीडक पक्षले घटनाका इन्भेस्टिगेसन जुन प्रहरीसँग हुनुपर्ने प्रुफहरू बाहिर निकालिदिनु भएको छ। इन्भेस्टिगेसन गर्ने जिम्मा पीडक पक्षलाई दिएपछि कसरी न्याय पाइन्छ भन्ने यहाँ प्रश्न त्यहाँ हो कि इन्भेस्टिगेसन गर्ने जिम्मा अपराधी बलात्कारीको बाउले गर्छ भने प्रहरी प्रशासन चुप लागेर बस्छ भने पीडितले न्याय कसरी पाउँछ कि यो राज्य सत्तासँग प्रश्न हो। नेपालको कुन कानुनमा छ कि अपराधीले आफ्नै अपराध खोज्ने अधिकार कुन कानुनमा छ कि कति छ संविधानको धारामा? म सोध्छु नेपालको सरकारलाई।